आज एकजना 23 वर्षको बहिनी आउनुभएको थियो हैन। अनि उहाँले डाक्टर साहब मेरो त 4-5 दिनमा दिशा हुन्छ, दिशै हुँदैन, यति गाह्रो हुन्छ भन्नुभयो हैन। अनि मैले उहाँलाई भने त्यति मिठो गरेर हजुरले करेन्ट चाउचाउ खानुहुन्छ, त्यति मिठो गरेर हजुरले मोमो खानुहुन्छ, त्यति मिठो गरेर हजुरले चाउमिन खानुहुन्छ, त्यति मिठो गरेर पानीपुरी खानुहुन्छ त हजुरलाई दिनदिनै किन दिशा हुनु पर्यो? न त हजुरले दिनमा प्रशस्त पुग्ने गरी पानी खानु भएको छ, सागसब्जी खानुहुन्छ? नै डाक्टर साहब मलाई त सागसब्जी हेर्नै मन लाग्दैन। अनि हजुरलाई फाइबर कहाँबाट पुगोस्? पानी पिउनुहुन्न, हजुरको शरीर चाहिँ डिहाइड्रेसन भएर हजुरलाई कसरी दिशा लागोस्? अनि बेलुका सुताइ के छ डाक्टर साहब? बेलुका त 11-12 बजीसम्म मजाले मोबाइल हेरेर बसिन्छ। बिहान कति बजे उठ्नुहुन्छ? बिहान 8 बजे उठ्नुहुन्छ। अनि हजुरको शरीरलाई हजुरले माया गर्नुहुन्न, हजुरलाई हजुरको शरीरले कसरी माया गर्छ त? पानी खानु छैन, सागसब्जी खानु छैन, फाइबरयुक्त चिज पटक्कै मन पर्दैन। अनि त्यो भएपछि हजुरलाई नआएको समस्या कसलाई आउँछ त? सोच्नुहोस् त। अब हजुरले मलद्वार सम्बन्धी समस्या, दिशा गर्दा रगत जानु स्वाभाविकै भयो, दिशा साह्रो गर्नुहुन्छ मलद्वार च्यातिन्छ हैन। त्यो कारणले गर्दा उमेर अनुसारले, उमेर मेरो उमेर छ मलाई के रोग लाग्छ र भन्ने जुन हजुरको मनस्थिति छ नि, त्यो मनस्थिति चेन्ज गर्नुहोस्। किन भन्दा रोगले उमेर हेर्दैन, रोगले हजुरको चाहिँ अवस्था हेर्दैन। जब हजुरले रोगी आफै बन्नुभएको छ नि, त्यही कारणले गर्दा खानपानहरू नमिलाउँदा व्यायाम एक्सर्साइज केही छैन, अनि हजुरलाई दिनदिनै दिशा हुनुपर्ने, हजुरलाई शरीरले माया गर्नुपर्ने, हजुरले शरीरलाई केही पनि गर्नु पर्दैन। त्यही कारणले गर्दा यदि हजुरहरूको छोराछोरीहरूलाई नि यो समस्या हुनसक्छ, यो उमेर समूह भएको अधिकांश व्यक्तिहरूलाई यो समस्या हुनसक्छ। त्यही कारणले गर्दा यी कुराहरूबाट सजग हुनलाई प्रशस्त पानी पिउने, व्यायामहरू गर्ने, योगहरू गर्ने, फाइबरयुक्त खानेकुराहरू खाने, बेलुका समयमा सुत्ने, बिहान समयमा उठ्ने, लामो समय टोयलेट नबस्ने, टोयलेटमा बसेर मोबाइल नहेर्ने, यति कुरा गर्नुहोस्, हजुरको मलद्वार बिग्रिन पाउँदैन। जनचेतनाको लागि भएको कारणले गर्दा सम्पूर्णले यो भिडियो सेयर गरेर सबैलाई जानकारी दिनु होला। हस्त नमस्ते, धन्यवाद।